नमस्कार, एपी टक टाइममा हार्दिक स्वागत छ। म निराजन भण्डारी। सामाजिक र सांस्कृतिक रूपले अत्यन्तै महत्त्वपूर्ण मानिने एउटा चाड माघे सङ्क्रान्ति आज देशैभरि हर्षोल्लासका साथ विभिन्न कार्यक्रम गरेर यो दिन मनाइँदैछ। कसैले यसलाई माघी भन्ने गर्छन्, कसैले माघे सङ्क्रान्ति भन्ने गर्छन् त कसैले मकर सङ्क्रान्ति पनि भन्ने गर्दछन्। वास्तवमा माघे सङ्क्रान्तिलाई जुन नाम दिए पनि सबैले आफ्नो हिसाबबाट मनाइरहेका छन्। यस पर्वको विशेष महत्त्व के छ, यसको सांस्कृतिक, धार्मिक, ऐतिहासिक विशेषताहरू के रहेका छन्, यी विविध बारेमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ थारू राष्ट्रिय माघी महोत्सवका संयोजक, थारू कल्याणकारी सभाका महामन्त्री प्रेमीलाल चौधरी। स्वागत छ कार्यक्रममा यहाँलाई।
ल धन्यवाद।
अब सबभन्दा पहिला त आजको दिन कसैले माघी भन्छन्, कसैले माघे सङ्क्रान्ति पनि भन्छन्, कसैले मकर सङ्क्रान्ति भन्छन्। तपाईँ चाहिँ कसरी लिनुहुन्छ आजको दिनलाई?
सबभन्दा पहिला म सम्पूर्ण नेपालवासीलाई माघीको शुभकामना दिन चाहन्छु र यो हाम्रो पौराणिक कालदेखि नै जुन दिनदेखि थारूहरूको उत्पत्ति भयो, हाम्रो समुदायको हो, त्यही बेलादेखि नै हामी माघीको रूपमा मनाइँदै आइरहेका छौँ र यो एउटा नयाँ पर्वको रूपमा हामीले लिएका छौँ। यो आज होइन, यो पूर्वजदेखि नै यो आइरहेको पर्व हो।
हो।
यो थारूको मेन पर्व नै यो माघी हो।
जस्तो माघ 1 गते आज, अब हुन त सबैले देशैभरि कसैले सङ्क्रान्तिको रूपमा मनाउनुहुन्छ, हुन त अब सङ्क्रान्ति 1 गतेलाई सङ्क्रान्ति भनिन्छ, विशेष गरेर साउनको र माघकोलाई विशेष प्राथमिकता दिने गरिन्छ। अब हामीले वास्तविकता यसको हेर्दै जाने हो भने माघीको रूपमा अथवा यो माघ 1 गतेको विशेष महत्त्व चाहिँ थारू समुदायमा अथवा थारूको कल्चरमा बढी हो अथवा त्यहाँबाट सुरु भएर अरू समुदायमा फैलिएको हो?
यसमा के हुन्छ भने थारूहरूबाट नै फैलिएको यो, किनभने यो थारूको नयाँ वर्ष किन मनाइन्छ भने असार श्रावण महिनामा यो हाम्रो खेतीबारी हुन्छ, के अरे यो पौषको मसान्तसम्ममा खेतीबारी सम्पन्न हुन्छ र एउटा अन्नबाली पनि भित्राइन्छ। त्यो हिसाबले यसलाई हामीले नयाँ वर्षको रूपमा सुरुवात, नयाँ वर्षको रूपमा हामी लिएका छौँ र सुरुवात पनि त्यहीँबाट नयाँ सबै थोक नयाँ हुन्छ। र यसमा के हुन्छ भने हामीले सामाजिक पक्ष हेर्ने हो भने थारूहरूको नयाँ वर्ष किन मनाइन्छ त भने माघ 1 गतेदेखि नै हामीले हाम्रो पहिला समुदायमा त के थियो, बर्गर सिस्टम थियो, मानजन सिस्टम थियो, अहिले पनि मानजन सिस्टम बर्गर सिस्टम छ। माघ 1 गतेदेखि नै नयाँ हाम्रो सबै सुरुवात हुन्छ। नयाँ जस्तै कि घरको मुलीहरू छान्ने, मुखियाहरू छान्ने, गाउँको बर्गरहरू छान्ने, यो कुरा नयाँ कारोबारको सुरुवात गर्ने, बिहेबारी गर्ने पनि अब भनौँ न माघ पछि नै हाम्रो चलन रहेको छ यो।
मतलब नयाँ वर्ष आजबाट सुरु हुन्छ, त्यही अनुसारले तपाईँले भन्नुभयो गाउँघरमा मुखिया छान्ने, ठुलो बडा छान्ने, त्यो अनुसारको आशीर्वाद लिने त्यो छ।
हजुर हजुर हजुर।
तर समय अलिक परिवर्तन भइसकेको छ। अहिले त अब मुखिया छान्ने, मुखिया भने त एक प्रकारको शोषक सामन्ती हुन् भने जस्तो देखिसक्यो होइन। त्यो प्रकारको अलिकति फरक खालको परिभाषा अहिले आउन थालेको छ, किनकि हरेक वडामा वडा अध्यक्ष छन्, सदस्य छन् होइन, स्थानीय सरकार छ। अब यो मुखिया छान्ने अथवा यो टाइपको कल्चर र अहिलेको यो सामाजिक जुन परिवर्तन आएको छ यसलाई कसरी हेर्ने?
होइन, यो त ठिक छ, नयाँ यो परिवर्तन हो। नयाँ के भन्छ भने यो सरकारी जुन एउटा नीति पोलिसीहरू अलग छ र हाम्रो सामाजिक पोलिसी पनि छ। यसलाई सामाजिक, म त गभर्मेन्टलाई के भन्छु भने यो सामाजिक रीतिरिवाज जुन छ नि यसलाई महत्त्वको साथ लिनुपर्ने हुन्छ, किनभने बचाएर लानुपर्छ, किन ऐतिहासिक शब्द हो यो, इतिहास हो यो थारूको समाजको पनि र थारूको पनि। आज यही के अरे भाषा रहे संस्कृति रहन्छ र संस्कृति रहे समाज रहन्छ भनिन्छ नि। त्यस कारण चाहिँ यो हाम्रो यो थारूको यो कल्चरलाई बचाएर राख्यो भने, आफ्नो थारूले आफ्नो यो के अरे हाम्रो सामाजिक परम्परालाई बचाएर राख्यो भने देशकै इतिहास हो नि त यो त। एउटा ठिक छ, वडा अध्यक्षहरू आयो, नगरपालिका आयो, के अरे नगर प्रमुख आयो, यो त आफ्नो जुन सरकारी प्रक्रिया छ त्यस हिसाबमा र हाम्रो सामाजिक प्रक्रिया पनि छ। हाम्रो सामाजिक एउटा जुन कल्चरल जुन आइरहेछ सुरुदेखि नै त्यसलाई त प्रिजर्भ गरेर राख्नुपर्ने हाम्रो थारूहरूको
मतलब अहिलेसम्म पनि आजको दिनमा आफ्नो गाउँ टोलमा मुखिया छान्ने, ठुला बडा छान्ने, एउटालाई अगुवा बनाउने त्यो क्रम जारी छ।
जारी छ, जारी छ।
उसले के काम गर्छ खास, उसको भूमिका के रहन्छ?
अहिले जस्तै कि हाम्रो एउटा भनौँ न एउटा घर भयो, घरभित्र हामी 10 जना फ्यामिली हुन्छौँ, फ्यामिलीमा एकजना हामीलाई अगुवा छान्छौँ, उसले के गर्छ औपचारिक रूपमै छानिन्छ।
ए औपचारिक रूपमै छानिन्छ।
र त्यस कारण चाहिँ के त्यो
जस्तो जो सिनियर छ त्यसको आधारमा भन्ने होइन।
होइन, त्यसमा किन सबको सहमति अब भनौँ न सिनियर भएर पनि गर्न नसक्ने भएपछि आफ्नो परिवारलाई ह्यान्डल गर्न नसक्ने भएपछि उसलाई अलिकति त त्यही हिसाबले जाने हो, त्यो हिसाबले गरिन्छ।
ए ए ए ए
र साथै के हुन्छ भने जस्तै गाउँको भयो भलमन्सा भनिन्छ नि, गाउँको प्रत्येक बुद्धिजीवी वर्गलाई जसले भनौँ न पत्याउन सक्छ, सबलाई चाहिँ डोर्याउन सक्छ, त्यस्तो व्यक्तिलाई के हुन्छ भने हामीले एउटा मुखियाको रूपमा छान्ने गरेका छौँ। हाम्रो समाजले
त्यो क्रम जारी छ।
जारी छ।
विशेष त कता कता छ यो अहिले पनि?
अहिले प्रायः के छ भने हाम्रो यो त थारूहरूको बस्ती त मेची महाकालीको हो, तर प्रायः चाहिँ अहिले त्यो अब दाङदेखि उताको अहिलेसम्म कन्टिन्यू नै छ। अलिकति यतातिर हुन त अहिले पनि छ, पूर्व पनि छ, तर अलिकति आधुनिक जुन हिसाबमा गयो नि युवाहरूको जुन आयो परम्परा, जुन हाम्रो पहिलाको परम्परा थियो बिस्तारै अब भनौँ न युवाहरूले अलिकति राख नदिएर त्यो हिसाबमा आइरहेको छ त्यो।
हुन त अब यो माघी, माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति विभिन्न नामले देशैभरि मनाइन्छ। अब घिउ चाकु खाने, तरुल खाने, यो चाहिँ देशभरि सबैतिर चलेको एउटा आम मान्यता नै भयो। काहीँ खिचडी खाने, सेलरोटी पकाएर खाने त्यो चलन छ। तर पनि तपाईँले भन्नुभयो अनुसार यो माघी चाहिँ थारूहरूको आफ्नो मौलिक पर्व होइन, परम्परादेखि चल्दै आएको कारणले गर्दा विशेष त के हुन्छ माघे सङ्क्रान्ति अथवा यो मकर सङ्क्रान्ति अथवा माघीमा
अब यस्तो हुन्छ, अब जस्तै कि माघी 1 गते हो, माघी 1 गते विशेष रूपले मनाइन्छ र योभन्दा अगाडि एक दिन अगाडि यो सामाजिक परम्परा अनुसार त्यो माघ 1 गते नयाँ साल भएकोले काटमार गर्नु हुँदैन।
आज?
आज एक दिन अगाडि नै हामी पुस मसान्तमै जस्तै कि अब यो माछा मार्नुपर्ने, त्यो के अरे सुँगुर काट्नुपर्ने, खसी काट्नुपर्ने कुराहरू एक दिन अगाडि नै हुन्छ, एक दुई दिन अगाडि नै हुन्छ।
ए ए
त्यो दिन काटेर 1 गते खाने गरिन्छ। सबभन्दा पहिला त के हुन्छ भने हाम्रो यो के अरे यो 1 गतेको लागि बिहान हामी पोखरी भनौँ न, पहिला त नदी खोलाहरू थिए, नदी खोलाहरू पनि सुक्दै गए, अहिले पोखरी तलाउमा गएर दाम राखेर त्यो जलमातालाई दाम राखेर नुहाएर आएर घरमा के हुन्छ भने पूजा गरेर आफ्नो चेलीबेटी आफूभन्दा भनौँ न सानोलाई उसले हामीलाई टिका लगाइदिएर आफूभन्दा ठुलोलाई के अरे उसँग आशीर्वाद लिएर हामी अगाडि बढाउने कार्यक्रम हुन्छ।
सानो।
र सबभन्दा महत्त्वपूर्ण कुरा छ भने हामीले हाम्रो समाजमा रहेका जस्तै हाम्रो छोरी चेलीहरूलाई अवश्य अनिवार्य रूपमा चाहिँ माघीमा बोलाउने गरिन्छ। यो अनिवार्य रूपमा एउटा मेन फङ्सन भएकोले जहाँ भए पनि चेलीबेटीहरूलाई हामी चाहिँ माइतमा बोलाएर उनीहरूलाई एउटा निस्राउको भने पहिला चलन कस्तो थियो भने चेलीबेटीलाई बोलायो, उनीहरूलाई बोलाइसकेपछि बिदा गर्ने बेलामा निस्राउ भन्ने एउटा शब्द हो हाम्रो। निस्राउ भनेको एउटा दान हुन्छ नि, दान दिने। त्यो कस्तो थियो भने पहिला, अहिले त के पहिला धान चामल, धान नुन दालहरू दिन्थ्यो, किन प्राय थारू त प्रकृति पूजक हो, पहिला त यो नयाँ पैसाको पनि चलन थिएन। त्यस कारण चाहिँ त्यतिखेर बोलाइसकेपछि बिदा गर्ने बेलामा हामी निस्राउको रूपमा एउटा के अरे अनुदान भनौँ न, त्यो निस्राउमा चामल दाल नुनहरू दिन्थ्यो। अहिले त पैसा हिसाबले पनि दिइन्छ। र दिइसकेपछि अनि के हुन्छ भने निस्राउ काटिसकेपछि हामी ठुला बारा कहाँ गएर सबै एक आपसमा बसेर हामी पहिला घरमै टिका, ठुलोले सानोलाई टिका लगाइदियो, त्यो पनि सेतो टिका लगाउने हो। यो प्रकृति
त्यसको पनि केही विशेष छ कि अर्थ?
त्यो के छ भने थारूहरू प्रकृति पूजक हो। त्यस कारण पहिला अब हाम्रो त मेन धरतीपुत्र थारू नै हो, त्यसले गर्दा आफ्नै अन्नको पिनेर चामलको टिका लगाउने, किन आफ्नै उब्जाएको चिजलाई हामीले यो एकदम शुद्ध वैज्ञानिक हिसाबले पनि त्यो अब भनौँ त्यतिर कलरको पनि थिएन होला, त्यो अहिले पनि साइन्टिफिक कुराहरू आयो, त्यो कलरको पनि चलन थिएन होला।
हो हो।
त्यस कारण चाहिँ हामीले प्राकृतिक पूजा गरेर हाम्रो घरमा पनि अहिले देउताको फोटो हुँदैन, थारूहरूको मठ मन्दिर भनौँ न देव के अरे के हुन्छ भने मूर्ति हुँदैन, एउटा माटोको थुम्का हुन्छ। त्यस कारण चाहिँ हामीले थारूलाई प्रकृति पूजक पनि हामी उसमा छ, हाम्रो धर्ममा प्रकृति पूजकको उसमा हामी गइरहेछौँ।
जस्तो तपाईँले भन्नुभयो अनुसारको जुन पहिलादेखि चलिआएको परम्परा रहेको छ माघी मनाउने, यो त्यही अनुरूप अगाडि बढिरहेको छ कि यसमा पनि के अहिले अलिकति विकृतिहरू, अलिकति आफू अनुकूल बनाउने, अलि तोडमोड गर्ने त्यो क्रम यो पर्वमा पनि देखिन्छ?
अवश्य पनि पहिला जुन हाम्रो पहिलाको हिसाबले अलिकति अब किन भन्छ हरेक किसिमको इलेक्ट्रोनिक्स जमाना पनिहरू आए, अब साधन स्रोत पनि भए, अहिले त अब के थियो भने पहिला त एक गाउँबाट अर्को गाउँमा जान पनि टाइम लाग्थ्यो, गाडी घोडा थिएन, हिँडेर जानु पर्थ्यो।
हो।
अहिले के भएको छ भने अहिले काठमाडौँमा भनौँ न, काठमाडौँमा मनाइँदैन थियो। जब म काठमाडौँमा सभापति भएँ, उपत्यका समितिको सभापति भएँ, 59 सालदेखि हामीले काठमाडौँमा नेपाल पर्यटन बोर्डको 100 सिटरबाट सुरु गरेको माघी महोत्सव। त्यतिखेर हामीले सरकारलाई बारम्बार सरकारलाई के भनेको थियो, माघीको छुट्टी दिनु पर्यो, छुट्टी दिनु पर्यो, बिदा दिनु पर्यो, यत्रो जनसङ्ख्या छ, तेस्रो चौथो जनसङ्ख्यामा थारू समुदाय रहेको छ, मेन पर्व उसलाई चाहिँ यो पर्वलाई अलिकति त्यो प्रोत्साहन गरिदिनु पर्यो, थारूको कल्चरले उठाइदिनु पर्यो सरकारले भन्दा भन्दा 59 सालमा सरकारले बिदा दियो थारूहरूको लागि। 4 वर्ष चाहिँ थारू स्पेसल थारूहरूको लागि बिदा दियो। 63 सालमा गएर नेसनल पर्वको रूपमा लियो। आज हेर्नुहोस्, आज 59 सालमा 100 सिटरबाट सुरु गरेको यो माघी महोत्सव कार्यक्रम हामी त्यसबाट अटेनौँ, नअटेपछि राष्ट्रिय सभा गयौँ, एकाडेमी गयौँ, अहिले चाहिँ टुडी खेलमा त्यत्रो 60,000 50-60 हजारको मान्छेको जमघट। किनभने एउटा मान्छेको यहाँ पनि के भन्थ्यो, घोङ्गी खानलाई हामी के हुन्थ्यो भने लाज मान्थ्यौँ, भन्नलाई अप्ठ्यारो लाग्थ्यो। तर आज यो ब्रान्ड भएको छ, थारूको ब्रान्ड अहिले हेर्नुहोस् देश विदेश
मैले चाहिँ के विकृतिहरू आए कि भन्ने कुरा गरेको थिएँ। ठिकै छ, तपाईँले जुन हिसाबले पहिला काठमाडौँ उपत्यकाभन्दा बाहिर जहाँ थारू समुदायको अलिक बढी बस्ती हुन्थ्यो त्यहाँ चाहिँ हर्षोल्लासका साथ एकदम भव्यताका साथ मनाइन्थ्यो।
विकृतिको
अब अहिले काठमाडौँमा भित्रिएको छ। तपाईँले प्रसङ्ग जोडिहाल्नुभयो, तपाईँ आफै थारू राष्ट्रिय माघी महोत्सवको संयोजक हुनुहुन्छ। यो वर्षको कार्यक्रम के छ?
यो वर्षको कार्यक्रममा हामीले यो चुचेपाटीमा गरिरहेछौँ, चाबिलको चुचेपाटी। प्रत्येक साल हामी यो के अरे टुडी खेलमा गर्ने गरेका थियौँ, तर यसपालि चाहिँ अब हाम्रो साइज के अरे आर्मीबाट अब हाम्रो मगर समुदायलाई त्यो फिल्ड उपलब्ध गराइदिनु, त्यस कारण चाहिँ हामी अहिले चुचेपाटीमा आज गरिरहेका छौँ। र हिजोदेखि नै हाम्रो 3 दिने प्रोग्राम थियो र त्यसले समय र यो फिल्डले गर्दाखेरि अलिकति हामीले के त्यति गर्न सकेनौँ। आज हामी सांस्कृतिक कार्यक्रमदेखि लिएर फुड फेस्टिभल हाम्रो यो कार्यक्रम रहेको छ। प्रधानमन्त्रीज्यूले यो चुचेपाटी चाबिलबाट अगाडि पसाङ लम्हुको स्ट्याचुको छेउमा भाटभटेनीको अपोजिट मासु बनावटको ठुलो चौर छ,
चुच्ची पार्टी कहाँनिर हुन्छ यो? हो, ए ए ए महाकालतिर जानेको साइडमा। हजुर।
त्यो ठुलो चौर रहेको छ, त्यसमा हामीले आज आयोजना गरेका छौँ। हाम्रो प्रमुख अतिथि आज प्रधानमन्त्रीजी हुनुहुन्छ र त्यहाँ हाम्रो सांस्कृतिक कार्यक्रमदेखि लिएर हाम्रो वेशभूषा प्रदर्शनी, खानपानको प्रदर्शनी, थारूहरूको यो पत्र पत्रिकाहरूको प्रदर्शनी, हाम्रो के अरे भन्छ यो थारूहरूको अब अनेक किसिमका जुन अहिले मेचीदेखि महाकालीसम्मका बसोबास गरेका थारूहरूको वेशभूषा एकै ठाउँमा अब हेर्न पाउन सक्नुहुन्छ, खान पाउन सक्नुहुन्छ, कल्चर हेर्न पाउन सक्नुहुन्छ। अब यहीँ हेर्नुभयो भने दाङ जानु परेन, मेची जानु परेन,
देशभरिका थारूहरूको जीवनशैली, रहनसहन, वेशभूषा, खानपान सबै चिज त्यहाँ देख्न पाइन्छ।
सब एकै ठाउँमा देख्न पाइन्छ।
कति जति मान्छेहरू आउने अनुमान गर्नु भएको छ? के छ व्यवस्थापकीय हिसाबले के गरिरहनु भएको छ?
अहिले व्यवस्थापक हिसाबले हामीले सब व्यवस्थापन गरिसकेका छौँ। हरेक उपसमितिहरू बनाइएको छ, स्टेजदेखि लिएर खानपानकादेखि लिएर सांस्कृतिक सबै उपसमितिहरू छन् र मलाई लाग्छ कि 50,000भन्दा घटी चाहिँ मान्छे चाहिँ आउँदैन, बढी नै होला। अहिले 120वटा स्टल छ, खानपिनको स्टल 120वटा छ भने अब हेरौँ कति होला त, स्टललै 120वटा छ भने मान्छे कति आउन सक्छ त्यही अनुमान गरौँ। हामीले टुडी खेल गर्दाखेरि 50 ओभर नै थियो। र अब यहाँले भन्नुभयो विकृतिको रूपमा भन्नुभयो, अहिले अब भनौँ न घरकै रक्सीहरू बनाएर खाइन्थ्यो, घरमा भएको चिजहरू बनाइन्थ्यो। अहिले त अब यो ब्रान्डेड रक्सीहरू पनि अब केटाहरू भनौँ न अहिलेका युवाहरूले खायो, डान्स मस्ती गर्यो, त्यो अलिकति बढी नै भइरहेछ, मलाई त्यो देखिहाल्छ।
त्यो प्रकारको परिवर्तन त देखिहाल्छ। हो, आफ्नो परम्परागत गीतमा नृत्य हुन्थ्यो भने अब अहिले चाहिँ विभिन्न गीतहरूमा नृत्य होला।
अलिकति गीत नृत्य होला त्यो अलिकति त त्यो कल्चरबाट अलिकति बाहिर गइरहेको छ कि त्यसले गर्दाखेरि हामी कल्चरलाई कसरी राखिराख्ने हो, जोगाइराख्ने हो, त्यसले गर्दा महोत्सवहरू यो अनिवार्य रूपमा हामीले ठानेर यसलाई हामी आफ्नो कल्चरलाई बचाइराखौँ भने काठमाडौँ पनि गरिरहेको छौँ। र हाम्रो युवाहरूले पनि सिकोस् हाम्रो कल्चर यो हो, यसलाई राख्नुपर्छ भनेर।
अब यसरी माघीले एक हिसाबले भन्नुपर्दा व्यापकता पाइरहेको छ र दिन प्रतिदिन माघीप्रति, आजको यो पर्वप्रति आकर्षण पनि बढिरहेको छ। अब काठमाडौँ उपत्यका बाहिर भन्दा काठमाडौँ उपत्यकाभित्र पनि धेरै कार्यक्रम हुन थालिसकेका छन्। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? जस्तो कतिपय अवस्थामा तपाईँहरूको समुदायको प्रतिनिधित्व गर्ने विभिन्न अगुवाहरूले हामी अलिकति हेपियौँ, हाम्रा रीतिरिवाज, हाम्रा कल्चर, हाम्रा संस्कृतिहरू ओझेलमा परे भनिरहेको बेला जुन प्रकारको व्यापकता अहिले देखिएको छ, यसलाई कसरी हेर्न सकिन्छ?
होइन, अब यसमा कस्तो छ भने अब सरकारले हेर्नुहोस् है, 63 सालमा नेसनल पर्व घोषणा गरिसकेपछि फेरि यता आएर नेसनल पर्वलाई हटाएर कम्युनिटी बेसमा उहाँले सरकारले राख्नुभयो। आजै सार्वजनिक बिदा हुन्थ्यो, तर आज कम्युनिटीहरूको लागि मात्रै भयो।
हो,
जसले हामी माघी मनाइरहेछन् थारूको लागि मात्रै भयो, चाहे मगरले मनाइरहेछ मगरको लागि मात्रै भयो, तर पहिला सबलाई थियो। त के छ भने झन् यो प्रोत्साहन गर्ने पर्ने ठाउँमा सरकारले यसलाई झन् अगाडि बढाउनु पर्ने ठाउँमा, प्रोत्साहन गर्ने ठाउँमा झन् यो एक अर्का सरकार, एक सरकारले सम्मान गर्यो हाम्रो संस्कृतिलाई, अर्को सरकारले फेरि अपमानको हिसाबमा लानु। किन नेसनल पर्व गरिसकेपछि फेरि यतातिर के अरे घटुवा घटुवा गरेर भयो।
घटुवा गरे जस्तो भयो।
त्यसै कारण हामीले बारम्बार सरकारलाई अब सम्पर्क गऱ्यौँ, ज्ञापन
फेरि नयाँ विधाहरू पनि थपिने भन्ने कुरा छ, थपमा पनि परेन मागेको कि?
होइन यस्तो भयो। अब जब हामीले ज्ञापन पत्रहरू प्रधानमन्त्रीले गृहमन्त्रीलाई सबै त बुझाइसकेपछि उहाँहरूले फेरि एउटा प्रधानमन्त्रीजीले एउटा समिति बनाउनु भयो, त्यो समितिले यसले सिफारिस गरेको छ। मलाई के छ भने यो समाजमा र यो देशमा सबैको कल्चरलाई अब फल्न फुल्न दिनुपर्छ। एक दिन यो विधा काटेर समृद्धि हुन्छ भने त अब कतिवटा त हाम्रो जनजातिहरूको विधा कति 5-7 वटा विधाहरू, यसलाई कसरी एडजस्ट गर्न सकिने हो? सरकारले पनि त अलिकति विचार गरिदिनु पर्ने हुन्छ। एउटा दिएर फेरि काट्नु भनेको एउटा भयो, सरकारले नै भन्छ दिएको सुविधा काट्नु हुँदैन भन्छ, दिइसकेपछि फेरि काट्नु, थपेर दिनुपर्ने ठाउँ एक दिनको सट्टा 2 दिन थप्नु पर्ने ठाउँमा घटाइदिनु भने त यो त झन् अपमानै भन्यो त।
अब आज हर्षोल्लासका साथ माघी मनाइरहँदा विशेष गरेर चौधरी समुदाय, थारू समुदायहरू हामी अलिक पछि पऱ्यौँ, राज्यले हामीलाई हेप्यो, राजनीतिक हिसाबले पनि हामी पछि परेका छौँ भन्ने कुराहरू तपाईँहरूकै समुदायको प्रतिनिधित्व गरेर केन्द्रमा पुग्नुभएका नेताहरूले आवाज उठाइरहनुहुन्छ। अब चौधरीहरू अथवा थारूहरू उठे भनेदेखि ठुलो आन्दोलन हुन्छ भन्ने प्रकारका भाषणबाजी पनि हामी सुन्न सक्छौँ। अहिले वर्तमान आजको अवस्थामा थारू समुदायको वास्तविकता चाहिँ कस्तो छ तपाईँले चित्रण गर्दा?
अब हेर्नुहोस् है सर, अब हामीले थारूहरूको सांसदहरू त छन्, हरेक क्षेत्रमा हामी थारूहरू पछाडि नै छ। तर अब अहिले अब के छ भने थारूहरू हाम्रो अगुवाहरू नेताजीहरू आफ्नो घर के अरे यो हाउसमा त उठाउने कुराहरू त छँदैछ। त जुन हिसाबले थारूहरूले पाउनु पर्ने हो, एउटा समावेशीको समानुपातिको कुरा सरकारले ल्याएको छ, संविधानमै उल्लेख भएको छ, त खोइ त थारू त्यो चौथो जनसङ्ख्या हो। अब राजनीतिक कुरा गर्ने हो भने यहाँलाई राखिदिनु त्यसै पर्छ, त त्यही आधारले स्थान पाउनु पर्ने हो नि त। आज चौथो समावेशीको समानुपातिक कुरा गर्नुहुन्छ कागजमा, तर यो व्यवहारमा आएन। आज साधारण कुरा गरौँ न, मन्त्रीमण्डल यत्रो छ भन्नु त नपर्ने, तर बाध्य भएर मैले थारू भएर आज थारूको कुरा उठाइदिएर मैले भन्नुपर्ने हुन्छ। कतिजना थारू मन्त्री छन् त? एउटै छैन। अब देशको चौथो भनौँ न जनसङ्ख्याको आधारमा हो भने त्यही आधारमा पनि त मन्त्रीमण्डलमा हुनुपर्थ्यो, एउटै छैन मन्त्री, राज्य मन्त्री एकजना हुनुहुन्छ। त यो कसरी समावेशी हो, कसरी समानुपातिको कुराहरू भयो त? कहीँ कुनै आयोग नियोगमा छैन।
अब राजनीतिक दलले, मन्त्रीज्यूहरूले, प्रधानमन्त्रीले पनि बोल्दाखेरि त हामी समावेशी छौँ, हामी यो गर्छौँ त्यो गर्छौँ भन्नुहुन्छ। अब आजै पनि प्रधानमन्त्रीज्यूले तपाईँको कार्यक्रममा गएर त्यहाँ त्यही प्रकारको भाषण गर्नुहुन्छ होला, होइन?
आउनुहुन्छ।
तर व्यवहारमा लागु हुँदैन। अब तपाईँहरू जस्तो अगुवाहरूले उहाँहरूलाई के गरिरहनु भएको छ त घचघच्याउन?
हामीले त भनिरहेका छौँ प्रत्येक यो समानुपातिक हिसाबमा जानुपर्ने हुन्छ। हामीले त झन् के भनिरहेको छौँ, जाति जनसङ्ख्याको आधारमा जानुपर्ने हुन्छ। जो आज चौथो स्थानमा छ त्यही आधारमा पाउनु, हरेक क्षेत्र पाउनु पर्यो। जस्तै राजनीतिक होस् चाहे आयोग होस्, कुनै अनेक निकायहरू छन्, त्यो हरेक उसमा सरकारले राख्नुपर्ने हुन्छ। खालि त्यो संविधानमा राखेर त भएन, व्यवहारमा पनि आउनुपर्ने हो नि त। किन भने
जस्तो अहिलेकै कुरा गर्नुपर्दा क्याबिनेटमा तपाईँले भन्नुभयो एकजना त्यो पनि फुल मन्त्री हुनुहुन्न, होइन, राज्य मन्त्री हुनुहुन्छ।
हुन्न
अब थारू समुदाय, चौधरी लगायतका माननीय ज्यूहरू संसदभित्र जति हुनुहुन्छ उहाँहरूले माग उठाउन नसक्नु भएको हो, उहाँहरूको भूमिकामा पनि अलिकति शङ्का गर्नुपर्ने हो, अथवा उहाँहरूलाई नेतृत्वले थमथम्याउँछ ल ठिकै छ भनेर उहाँहरूको मुख बन्द गराउँछ कि, अथवा तपाईँहरूको समुदायमा त्यो प्रकारको क्यापेसिटी भएका मान्छे नै नभएर हो, किन हो त यस्तो भएको?
होइन, क्यापेसिटी त भएको हो, नभएको होइन, तर आन्तरिक कारणहरू होला उहाँहरूले किन बोल्नु भएन, चाहे बोलिरहनु भएको छ, सबै बोलिरहनु पनि भएको छ, तर त्यो बोल्दाखेरि पनि त्यो ठाउँमा चाहिँ त्यो भएन कि गर्ने व्यक्तिले त्यो हिसाबले गरिदिएन कि भन्ने पनि हो, हुनसक्छ।
तर क्यापेबल व्यक्ति नै भनौँ न, जितेर जानुको मतलब त क्यापेबल व्यक्ति जाने हो नि त, जनताले रुचाएको।
मतलब अब यो समावेशिताको कुरा आइरहेको छ, अब यो आफैमा एउटा कस्तो पनि छ भनेदेखि राख्नको लागि राख्ने, समानताको लागि त्यहाँ ल्याइदिने र वास्तविक ट्यालेन्ट अथवा वास्तविक जुन प्रकार जहाँ जानको लागि योग्य हुन्छ त्यो व्यक्ति ल्याउने भन्ने बिच अलिकति त्यहाँ देखिन्छ कि द्वन्द्व। त्यस कारणले गर्दाखेरि समावेशिताको लागि मात्रै समावेश गर्दाखेरि सरकारले अथवा समुदायले जुन काम गर्नुपर्ने त्यो गर्न नसक्ने भएर पनि हुनसक्छ। त्यो विषयमा पनि तपाईँहरूले सोच्नुभयो होला नि त।
अब यस्तो छ, अब जितेर गइसकेपछि आखिर मन्त्रीमण्डलमा बनाउन त त्यहीँबाट हो होइन। अब हामीले भनौँ न जनताले चुनेर पठाइसकेपछि अब त्यहाँ पनि के हुन्छ भने पार्टीगतहरूले गर्दाखेरि कहिलेकाहीँ अब ट्यालेन्ट व्यक्तिहरू छुट्न सक्छ, छुटिरहेको पनि छ। त्यो हिसाबले पनि अब जुन नेतृत्व वर्गहरू छन् सोच्नुपर्ने हुन्छ, कसलाई राख्दा ठिक होला, कसलाई नराख्दा ठिक होला भनौँ न। अब त्यही हिसाबले अलिकति ट्यालेन्ट भएको व्यक्तिलाई पनि ठाउँ दिनुपर्छ, स्पेस दिनुपर्छ। खालि भनौँ न यो राजनीतिक मात्रै लागेर यो उसमा गरेर राख्ने व्यक्तिलाई त देश कसरी चल्ने त, समृद्ध कसरी हुने त, सबै एङ्गलका मान्छेहरू आउनु पऱ्यो नि त त्यो ठाउँमा। त्यही हिसाबले राख्नु भयो भने देशको लागि अलिकति समृद्धितिर चाहिँ राम्रो होला।
अब आज माघी पर्व मनाइरहँदा माघीको उत्साह उमङ्गसँगै कतिपय थारूहरू चाहिँ अझै पनि कमैया जस्तो भएर बसिरहेका छन्, अलि हुने खानेको घरमा काम गरेर बस्छन्, उनीहरूको आफ्नो केही पनि छैन, यसको लागि आवाज उठाउनुपर्छ भन्ने कुराहरू आउँछ हैन, सरकारलाई पनि घचघच्याउनुपर्छ भन्ने कुरा आउँछ। अहिले के छ, तपाईँ आफै थारू कल्याणकारी सभाको महामन्त्री पनि हुनुहुन्छ, थारूहरूको अवस्था कस्तो छ? मैले अहिले जुन उल्लेख गरेँ घरमा काम गर्ने अथवा अलिकति भनौँ न ठुलो बडाको घरमा कमैयाको रूपमा रहने त्यो प्रकारको सङ्ख्या कति जति छ अहिले?
अवश्य जुन यहाँले भन्नुभयो, अहिले पनि हामी एक हिसाबले खुसी छौँ, आज माघी मनाइरहेछौँ, एक हिसाबले दुःखी पनि छौँ, किनभने जसको हातमुख जोड्न कठिन भइरहेछ। आज हामी धुमधाम सब टुँडी खेला मनाएर के अरे यहाँ चुचेपाटी मनाइरहेछौँ भने कोही त्यही एउटा ढिक्री खानालाई चाहिँ समस्या छ। दुःख हामी एक हिसाबले अहिले सुखी के अरे हिसाबले हर्षोल्लास साथ भन्छौँ, यतातिर दुःखी पनि छ हाम्रो समुदाय।
हो, त्यही भनेको। अब वास्तविक जो थारू हो, जो पीडित छ, उसलाई कहिल्यै चाडबाड आउँदैन, हुने खानेलाई मात्रै आउँछ होइन, उनीहरूको लागि पनि हुने वातावरण चाहिँ बनाउनु पर्यो।
त्यसलाई कहिले कस बनाउनु पर्यो। अहिले चाहिँ जुन कमलरी भन्नुभयो, कमैयाहरू भन्नुभयो, धेरै अहिले चाहिँ हटि नै सकेको छ, त्यो हटि नै सकेको छ। त्यस कारण चाहिँ अहिले न्यून रूपमा नभने पनि हुन्छ, तर न्यून रूपमा छन्। तर एउटा म यहाँहरूलाई क्लियर भन्न चाहेँ, जुन अहिले पनि हाम्रा जस्तै कि हामी हर्षोल्लास अहिले के भन्छ भने प्रधानमन्त्रीको अगाडि प्रधानमन्त्रीजीले बोलाएर हामीले अहिले कार्यक्रम गर्दैछौँ र हाम्रै निर्दोष थारूहरू जेलमा छन्, जेलबन्दी छन्। हाम्रै शान्तिपूर्ण आन्दोलनमा लागेका अगुवाहरू अहिले थुनामा छन्। के उनीहरूले चाडबाड मनाउनु पर्दैन? उनीहरूले आफ्नो परिवारको साथ यो चाडबाड मनाऊ, रमाइलो गरौँ भने त उनीहरूको पनि त छ नि, आकाङ्क्षा छ नि। तर आज हामी त यो हेर्नुहोस्, सरकारलाई हामी के भन्न चाहन्छौँ भने हाम्रो आन्दोलनमा क्रममा जुन टिकापुर घटना भयो त्यसको सत्य तथ्य बाहिर आउनुपर्छ। किनभने मलिक आयोग गठन भयो र सरकारले विभिन्न किसिमका आयोगहरू, छानबिन आयोग गठन गर्यो, खोइ त अहिलेसम्म प्रतिवेदन सार्वजनिक। दोषीले ठिक छ, दोषी जो छ भने कारबाही हुनुपर्छ, तर निर्दोषलाई त थुनेर राख्नु त भएन नि। सरकारले अब आजै के अरे हामी पनि त्यही कुरा भन्छौँ प्रधानमन्त्रीज्यूलाई, पहिला यो के निम्तो दिन जाने बेला पनि भनेको थियौँ, यो निर्दोषहरूलाई एउटा निकास दिनु पऱ्यो नि त सरकारले, कति दिन थुन्ने, सार्वजनिक गर्नु पऱ्यो नि त त्यो के अरे प्रतिवेदनहरू, त्यो पनि छैन। आज हाम्रै मान्य एकजना जितेर जानुभयो, थारू कम्युनिटीको, जुनसुकै पार्टीबाट गए पनि थारू हो, जितेर जानुभयो, जितेर अहिले चाहिँ थुनामा हुनुहुन्छ, भर्खर अस्ति शपथ ग्रहण गर्नु फेरि जिल्लामा जानुपर्ने भयो। यो त थारूले भएर हो कि आज अरू कम्युनिटीको भइदियो यसो हुँदैन थिएन कि थारूहरूले बोल्न नसकेर हो कि थारूहरूलाई उठ्न नदिए हो कि?
अब तपाईँले भन्न खोज्नुभयो रेशम चौधरीको प्रसङ्ग त अलिक फरक हो। अब देशको सबभन्दा ठुलो निकाय सर्वोच्च अदालत, सर्वोच्च अदालतको आदेश अनुसारै काम गर्नुपर्ने हुन्छ।
होइन ठिक छ, होइन ठिक छ, कानुनी
अब यो छँदैछ यो प्रसङ्ग। अब हामी लगभग अन्त्यमा छौँ।
हजुर
अब तपाईँले यो कुरा गरिरहँदा अब तपाईँ जस्ता व्यक्तिहरू केही गर्दैलान् भनेर बस्ने थारूहरू पनि टन्नै छन्, जसले आज तपाईँले अहिले भन्नुभयो जस्तै राम्रोसँग यो पर्व हर्षोल्लासका साथ पनि मनाउन सकिरहेका छैनन्। अब तपाईँ भनेको एउटा सेतु जस्तो हुनुभयो, त्यो समुदायमा पनि तपाईँ पुग्नुहुन्छ र प्रधानमन्त्रीसँग गफ पनि गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँको काँधमा पनि त्यो जिम्मेवारी छ। त्यसकारणले वास्तविक पीडित शोषित भइरहेका र राज्यले दिनुपर्ने सुविधा नपाइरहेका थारूहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त? आज के सन्देश दिनुपर्छ आजको दिनले?
अहिले थारू कल्याणकारिणी सभा हाम्रो 2005 सालदेखि नै निरन्तर रूपमा काम गर्दै आएर यो शुद्ध विशुद्ध सामाजिक संस्था हो, यो थारूहरूको लागि हो। र अहिले यो हाम्रो थारूहरू कहाँ केबाट वञ्चित छन् त, त्यो हिसाबले यसलाई हामीले त्यो निराकरण गर्नको लागि थारू कल्याणकारीले मेची महाकाली अध्ययन गर्छन् र प्रत्येक जिल्ला कमिटीहरू पनि छ। त्यो जिल्ला कमिटीले कसलाई या के गर्नुपर्ने हो, कहाँ कुन हिसाबले दुखी भएका छन्, कहाँ पहुँच पुगेका छैन, यो सामाजिक संस्था हो। यो सामाजिक संस्थाले सामाजिक रूपमा काम गर्ने हो, कुनै कानुनी रूपमा त्यो होइन। त्यस कारण चाहिँ मैले के भन्न चाहन्छु भने यो सम्पूर्ण थारू मात्रै होइन, सम्पूर्ण नेपालभित्र बसेका सब विभिन्न समुदाय छन्, उसले सबले अधिकार पाउनुपर्ने हो। थारूले मात्रै होइन, अरू समुदायले जसरी जो हरेक क्षेत्रमा जसरी पाइरहनु भएको छ अवसर र सुविधाहरू, त्यसले गर्दा थारू समुदाय पनि पाउनुपर्छ। त्यो सुविधाबाट वञ्चित हुनु भएन। थारू मात्रै होइन, अरू मधेसी समुदाय होस्, चाहे मगर समुदाय होस्, आदिवासी जनजाति समुदाय होस्, चाहे मुस्लिम समुदाय होस्, सबले चाहिँ सरकारको सुविधाबाट वञ्चित हुनु भएन। यो सबले अवसर पाउनुपर्छ भनेर मेरो आग्रह हो यो।
हुन्छ, यहाँको समय र विचारको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद।
दर्शकवृन्द, एपी टक टाइममा आज हामीले कुराकानी गऱ्यौँ माघी, माघे सङ्क्रान्ति अथवा मकर सङ्क्रान्ति जे नामले हामीले सम्बोधन गरे पनि आज देशभर हर्षोल्लासका साथ यो दिनलाई मनाइँदैछ र यही दिनलाई केन्द्रबिन्दुमा राखेर प्रेमीलाल चौधरी जो थारू राष्ट्रिय माघी महोत्सवका संयोजक हुनुहुन्छ र थारू कल्याणकारी सभाका महामन्त्री हुनुहुन्छ, उहाँसँगको यही कुराकानीसँगै एपी टक टाइमको आजको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।